नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले यही पेरियोडिक मोसनबाट हामीले एङ्गुलर सिम्पल हार्मोनिक मोसन हेर्छौँ है। योभन्दा अगाडिको हामीले च्याप्टरहरूमा मैले सिम्पल हार्मोनिक मोसन, त्यसको क्यारेक्टरिस्टिक्स है, अनि सिम्पल पेन्डुलमहरू मैले पढाएको छु। यदि हजुरहरूले हेर्नुभएको छैन भने तल लिङ्क छ, त्यहाँ गएर हेर्नु होला है। र आज चाहिँ हाम्रो सिलेबसमा दिए अनुसार यो एङ्गुलर सिम्पल हार्मोनिक मोसनको बारेमा हेर्छौँ, के हो त त्यो भनेर है। अब हामीलाई थाहा छ कि सिम्पल हार्मोनिक मोसन भनेको कस्तो मोसन हो भन्दाखेरि कुनै पनि अब सपोज गरौँ यो एउटा हाम्रो के भयो त, हाम्रो यो पेन्डुलम है। यो पेन्डुलमलाई के गर्यौँ त भन्दा अगाडि पछाडि अगाडि पछाडि हाम्रो यो मिन पोजिसन, यो एक्सट्रिम पोजिसन, यो एक्सट्रिम पोजिसन है, आफ्नो मिन पोजिसनबाट अगाडि पछाडि है, या कुनै पनि एउटा स्प्रिङले हामीले तानिदियौँ भने, या मासको स्प्रिङ छ भने यसलाई हामीले तानिदियौँ भने आफ्नो मिन पोजिसनबाट तान्यौँ भने कति अगाडि कति पछाडि गरेर सिम्पल हार्मोनिकल्ली गयो भने या त्यो भाइब्रेसन असिलेसन भयो भने त्यसलाई सिम्पल हार्मोनिक मोसन भनेर भन्छौँ है। तर अब हामीले एङ्गुलर हार्मोनिक मोसन के होला त है। एङ्गुलर हार्मोनिक मोसन भनेको हेर यस्तो कि अब कुनै पनि रोटेसनल डाइनामिक्स है, हामीले चाहिँ कुनै पनि एक्सिसबाट यस्तो घुम्यो के है, घुमाइदियौँ भने सिम्पल हार्मोनिक मोसनमा अगाडि पछाडि लिनियर हुन्थ्यो है, लिनियर पढेको थियौँ हामीले है। त्यो अगाडि हामीले पढेको सिम्पल हार्मोनिक मोसन सबै लिनियर हो है। तर आज अहिले चाहिँ हामीले के पढ्ने थियो, एङ्गुलर सिम्पल हार्मोनिक भनेको एङ्गल बनाउने के, लिनियर भनेको सिधै एङ्गल कुनै पनि यस्तो गरेर यो थिटा एङ्गल बनाउनुलाई हामीले के भन्छौँ त, एङ्गुलर सिम्पल हार्मोनिक मोसन भनेर भन्छौँ। कुनै पनि एङ्गल बनाएर अगाडि पछाडि हुनुलाई angular simple harmonic motion है। एङ्गल बनाएर है, पहिला हाम्रो लिनियर हुन्थ्यो है, कुनै पनि डिस्प्लेसमेन्ट why हुन्थ्यो, अहिले चाहिँ थिटा कुनै पनि एङ्गल थिटा बनायो भने त्यसलाई एङ्गुलर हार्मोनिक मोसन भनेर भन्छौँ है। जसरी इक्जाम्पलको लागि यो हेरौँ न, यो हाम्रो बुकहरूमा यस्तै छ पिक्चर है। जसरी हामीले के गर्यौँ त भन्दा हजुरले कस्तो सम्झिनु भन्दाखेरि एउटा तार लिनुहोस् अनि माथितिर एउटा जोड दिनुहोस्, तल चाहिँ एउटा बिरको या कुनै पनि स्टिलको मेटल जोड दिनुहोस् अनि त्यसलाई चाहिँ के गरिदिनुहोस्, कुनै पनि एङ्गलबाट घुमाइदिनुहोस्। जसरी सपोज गरौँ यो हाम्रो ए भनेको के हो त, इनिसियल पोजिसन हो। हामीले नघुमाउँदाखेरि यो ए जिरोदेखि एसम्म यो पोजिसनमा थियो रे, र हामीले अलिकति एङ्गल हेर यो एङ्गल थिटा छ नि, यो एङ्गल हेर यो एङ्गल छ नि, यति एङ्गल घुमाइदिउँ कि पहिला यति थियो रे, अब हामीले यति एङ्गल चाहिँ के गरिदिउँ, घुमाइदिउँ यतातिर है। भनेपछि यतातिर के भयो त हाम्रो एङ्गल लायो, यता गएपछि फेरि के हुन्छ त, फेरि घुम्छ, यता घुमेपछि फेरि यतातिर घुम्छ है, फेरि के हुन्छ यता आउँछ, फेरि यता आउँछ। जसरी हाम्रो पेन्डुलममा नै के हुन्थ्यो त भन्दाखेरि, पेन्डुलममा के हुन्थ्यो भन्दाखेरि यहाँबाट यहाँ जान्थ्यो, यहाँबाट यहाँ, यहाँबाट यहाँ, फेरि यहाँबाट यहाँ गरेर अगाडि पछाडि अगाडि पछाडि हुन्थ्यो नि। यो चाहिँ यस एउटै डिरेक्सनमा घुमे, तर यो चाहिँ होइन है, तर एउटै डिरेक्सनमा घुम्ने होइन कि दुइटै डिरेक्सनमा यस्तो अगाडि पछाडि अगाडि पछाडि। यो ए भनेको के हो त हाम्रो मिन पोजिसन है। कुनै पनि एङ्गल थिटा बनाएर यस्तो खालको एङ्गल बनाएर घुम्छ भने त्यसलाई चाहिँ एङ्गुलर सिम्पल हार्मोनिक मोसन भन्छ। अनि यो खालको यस्तो खालको पेन्डुलमलाई टर्सोनल पेन्डुलम भनेर भन्छ के है। यस्तो खालको एउटा टर्सोनल पेन्डुलम हाम्रो यो यस्तो रिङ टाइपको हुन्छ है। त्यो रिङलाई के अब हामीले यही कोइनलाई या कुनै पनि क्यापलाई घुमाइदिउँ भने अगाडि पछाडि अगाडि पछाडि है, त्यो नरोकिएसम्म है, हार्मोनिकल्ली अगाडि पछाडि अगाडि पछाडि हुनु खालको एउटा एङ्गल बनाएर जुन खालको मोसन भन्छ या त्यसलाई एङ्गुलर मोसन भन्छ, त्यसलाई चाहिँ हामीले कुनै पनि एउटा रेफरेन्स पोइन्ट आफ्नो एउटा रेस्ट हुँदाखेरि एउटा कुनै पनि रेफरेन्स पोइन्टमा त्यसले कति एङ्गल बनाउँछ अगाडि पछाडि बनाएर मोसन गर्छ, त्यसलाई चाहिँ हामीले सिम्पल हार्मोनिक मोसन भनेर भन्छौँ कि। अब यहाँ हेरौँ न, यो त अब एउटै डिरेक्सनमा छ है, यसरी घुमेछ है। लिनियरमा यो भनेको लिनियर सिम्पल हार्मोनिक मोसन भयो कि यो सिम्पल हार्मोनिक यो भनेको अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि हुन्छ। अब यो भनेको एङ्गुलर भयो कि यो एङ्गुलर सिम्पल हार्मोनिक मोसन भयो कि यो। अब यो त एउटै डिरेक्सनमा घुम्यो, तर एउटै डिरेक्सनमा होइन है, मैले नभेटेर हो नत्र यस्तो। अब सपोज गरौँ हेर यो एङ्गल हामीले जिरो छ मिन छ भने हेर यति एङ्गल थिटा छ भने यता एङ्गल माइनस थिटा लगाइदिउँ। सुरुमा हामीले यता घुमाइदिउँ भने फेरि के भयो यतातिर घुमौँ, फेरि यता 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 गर्दै गर्दै के गर्यो त एङ्गुलर हार्मोनिक है, अगाडि पछाडि अगाडि पछाडि एङ्गल बनाएर के गर्यो त असिलेट गर्यो है, त्यसलाई चाहिँ हामीले एङ्गुलर सिम्पल हार्मोनिक मोसन भनेर भन्छौँ है। अब लिनियर त अब यस्तो अगाडि पछाडि अगाडि पछाडि घुम्छ है, यो त हामीलाई थाहा छ है। ल यो कुरा हामीले बुझ्न पर्यो। अनि अर्को चाहिँ हामीले के बुझ्न पर्छ त भन्दाखेरि अब हामीले त मैले चाहिँ रोटेसनल डाइनामिक्समा है अलरेडी मैले हजुरहरूलाई रोटेसनल डाइनामिक्समा मैले यो एङ्गुलर र एङ्गल है, यो लिनियर र यो एङ्गुलर को बारेमा मैले डिफरेन्स गरेर हजुरलाई पढाइसकेको छु है। यो अन्त यदि हजुरहरूले हेर्नु भएको छैन भने है, एङ्गुलर मोसनमा लिनियर या एङ्गुलर मोसन, लिनियर भनेको कस्तो, यहाँबाट यहाँ कति जान्छ कति आउँछ त्यो लिनियर भयो। एङ्गुलर भनेको कुनै पनि एङ्गल बनाएर, ल सपोज ठिटा एङ्गल बनाएर कसरी घुम्छ त त्यसलाई एङ्गुलर मोसन भन्छ है। जसरी अब डिस्प्लेसमेन्टको कुरा गऱ्यौँ भने कुनै पनि पार्टिकल कति डिस्प्लेसमेन्ट भयो भनौँ भने हामीले लिनियरमा त why displace भयो या एक्स डिस्प्लेस भयो भन्छौँ नि। अब यहाँबाट यहाँ एक्स डिस्टेन्स भयो भनौँ भने एङ्गलमा, एङ्गुलर मोसनमा के हुन्छ त भन्दाखेरि कति एङ्गल बनाए त भनेर हामीले ठिटा भन्छौँ हो कि होइन। यहाँबाट यहाँ, यहाँबाट यहाँ यति घुम्नु भनेको त कति एङ्गल बनाउनु हो कि होइन हो, त्यो चाहिँ हामीले केमा भन्छौँ त भन्दा एङ्गुलरमा भनेर भन्छौँ है। यो अहिले चाहिँ हामीले यो एङ्गुलरमा चाहिँ हामीले एङ्गुलरको कुरा गर्नुपर्छ कि योभन्दा अगाडि हामीले लिनियरको हामीले कुरा गरेर लेखेको थियौँ, अहिले चाहिँ एङ्गुलरको कुरा गर्नुपर्छ। अब यहाँ चाहिँ हाम्रो कति एङ्गल बन्यो, ठिटा एङ्गल बन्यो भनेर हामीले भन्यौँ नि हो। यहाँ चाहिँ ठिटा एङ्गल बन्यो। लिनियर भएको भए कति अगाडि पछाडि कति अगाडि पछाडि हुन्थ्यो, why direction yeah x direction हुन्थ्यो नि त भन्थ्यौँ नि त, हो त्यही नै हो है। अब जसरी स्पिड भनौँ, स्पिड भनेको के हो, डिस्टेन्स बाई टाइम भनेको यसलाई चाहिँ हामीले भीले डिनोट गर्थ्यौँ भनेको डिएक्स ओपन डिटी हो, हो कि होइन। अनि एङ्गललाई हाम्रो यसलाई चाहिँ केले यहाँ कति एङ्गलले कति स्पिडले हिँडेछ भन्दा हामीले ओमेगाले रिप्रेजेन्ट गर्थ्यौँ, त्यो भनेको डी थिटा बाई डिटी। यही थिटा भनेको के हो त एङ्गल हो है। यसैलाई टाइमले के गर्ने त भन्दा टाइमले के गर्ने, डेरिभेसन गर्ने। अब अर्को चाहिँ हामीले एसिलेसन चाहिन्छ हामीलाई। एसिलेसन भनेको के हो त change in velocity by time हो, बाई डिटी है। यो भेलोसिटीलाई यो गरिदिउँ भनेपछि अब एसिलेसन एङ्गुलरकोमा एसिलेसन के हुन्छ त भन्दा यसलाई अल्फाले जनाउँछ है, यसरी अल्फाले जनाउँछ भनेपछि change in speed by time dW by dt। ठ्याक्कै यो हेरौँ न, यो योसँग यो योसँग यो योसँग यो योसँग यो योसँग डेरिभेटिभ भयो, यो योसँग डेरिभेटिभ भयो, यो यहाँ आएर डेरिभेटिभ भयो, एउटै छ नि त सबै है। अब फोर्स भनौँ भने हामीले के गर्नु पर्यो, एफ भनेको के हो त भन्दा एम इन्टु ए हो कि होइन। अनि यहाँ हाम्रो फोर्स होइन भन्दैन, कुनै पनि जसै हामीले बिर्को खोल्यौँ भने है, जसै हामीले बिर्को खोल्यौँ भने फोर्स लाइन भन्दैनौँ कि कति टर्क लाइन, कति टर्कले घुमायौँ त भनेर भन्छौँ कि, त्यसलाई चाहिँ हामीले टर्कलाई टाउ भनेर भन्छौँ कि, यसलाई चाहिँ हामीले फोर्सलाई टाउले रिप्रेजेन्ट गर्छौँ एङ्गुलरमा। र त्यसलाई चाहिँ हामीले जसरी यहाँ मास इन्टु एसिलेसन भन्छ, एसिलेसनलाई त अब यो अल्फाले जनाउँछ, मासलाई केले जनाउँछ हामीले पढ्यौँ के भन्छ, इनर्सिया अफ मोसन, मोसन भने inertia of moment of inertia, sorry moment of inertia, कति रिसिस्ट गर्छ त आफ्नो ठाउँबाट हिँड्नको लागि या कति मुभमेन्ट अफ इनर्सिया छ भनेर यसलाई आईले रिप्रेजेन्ट गर्छ है। यो भनेको मुभमेन्ट अफ इनर्सिया, जसरी लिनियरको टर्ममा मास भन्छ भने एङ्गुलरको टर्ममा आईले रिप्रेजेन्ट गर्छ या मुभमेन्ट अफ इनर्सिया भन्छ। अनि एसिलेसन त अल्फा भइहाल्यो, अनि फोर्सलाई केले जनाउँछ त टाउले जनाउँछ है। ल भइहाल्यो। अब मासलाई केले जनाउने भयो भन्दाखेरि मास भनेर लेख्नु पर्यो भने यसलाई एमले जनाउँछ, यसलाई आईले जनाउँछ है। जस्तो अनि अर्को मुभमेन्ट भनौँ भने हामीले P is equal to movement भनेको मास इन्टु भेलोसिटी हो कि होइन। अब यहाँ मुभमेन्टलाई केले जनाउँछ, एलले जनाउँछ। एङ्गुलर मोमेन्टम पढेको हो कि होइन हामीले रोटेसनल डाइनामिक्समा है। त्यहाँ हामीले के लेख्थ्यौँ, L is equal to I into omega है। ओमेगा भनेको ठ्याक्कै स्पिड, यहाँ भी यहाँ भी आयो भने यहाँ ओमेगा आउँछ, यहाँ ओमेगा छ, यहाँ भी छ है। सेम कुरो, यो कुरा चाहिँ मैले अलरेडी रोटेसनल डाइनामिक्समा पढाएको छु, तर आजको डेरिभेसन गर्दाखेरि यो कुराहरू चाहिन्छ, यो कुराहरू एकदम इम्पोर्टेन्ट छ, त्यही भएर मैले हजुरहरूलाई भनेको है। यो कुरा चाहिँ सम्झिन पर्यो हामीले है। ल यो भयो, अगाडि चाहिँ हामीले यो थोरै यसको बारेमा हेऱ्यौँ, अहिले चाहिँ हामीले यो थाहा पाउनु पर्यो है। ल अब हामी डेरिभेसनतर्फ लाग्छौँ है। यो के हो त हाम्रो यही angular simple harmonic motion हो है। यहाँ हामीले एङ्गल थिटा लियौँ, र यसको मिन पोजिसन ए हो, यहाँबाट एङ्गल थिटा एङ्गलले मुभ गर्यो अनि फेरि अगाडि आउँदा यता थिटा, यतातिर हाम्रो यता चाहिँ हामी माइनस लियौँ भने यतातिर हामीले पोजिटिभ लिन्छौँ है, त्यो लियौँ भने ल अब हामी सुरु गरौँ है त। ल अब सुरुमा हामीले के डिफिनेसन डेराइभ गर्नु पर्यो, what is simple harmonic motion भनेको र angular simple harmonic motion is the type of motion है, motion in which the object rotate to and fro about the reference line. हेऱ्यो रिफरेन्स लाइन हो कि होइन, यो रिफरेन्स लाइनको टु एन्ड फ्रो अगाडि पछाडि, जसरी लिनियरको झैँ के हुन्थ्यो त अगाडि पछाडि हुन्थ्यो नि त त्यो पेन्डुलम झैँ हो कि होइन। पेन्डुलम झैँ हाम्रो यता र यता छ भने घरि अगाडि घरि पछाडि टु एन्ड फ्रो हुन्थ्यो नि त, टु एन्ड फ्रो। त्यस्तै चाहिँ एङ्गुलर झैँ अगाडि पछाडि अगाडि पछाडि हामीले कुनै पनि रोटेट गरिदिउँ अगाडि पछाडि आफ्नो रिफरेन्स लाइनबाट कुनै पनि एउटा लाइनलाई हामीले रिफरेन्स लियौँ, त्यसलाई मिन पोजिसन भनेर भन्यौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि एङ्गुलर सिम्पल हार्मोनिक मोसन भन्छौँ। र यसको चाहिँ angular acceleration is directly proportional to angular displacement and directed toward the mean line है। एङ्गुलर एसिलेसन केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ त भन्दाखेरि हाम्रो यो मिन लाइनसँग, एसँग मिन लाइन हुन्छ। जस्तै यो हाम्रो यो सिम्पलमा पनि के थियो त एङ्गुलर एसिलेसन के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्थ्यो भने यसमा पनि के हो त डाइरेक्टली प्रोपोर्सनल। यो हामीले प्रुभ गर्छौँ अहिले लास्टमा डाइरेक्टली हुन्छ है भनेर हामीले निकाल्छौँ है यो कुरा चाहिँ, यो पछाडिको यो वाला चाहिँ है। ल त्यही पनि हामीले यहाँ लेखेछौँ है। ल अब अर्को इक्जाम्पल चाहिँ कस्तो खालको इक्जाम्पल हुन्छ, photo frame or calendar suspended nail on the wall है। हामीले कुनै पनि भित्तामा क्यालेन्डर झुन्डाउँछौँ नि है, काँटी झुन्डाएर क्यालेन्डर, जसरी अब यो भयो अनि यो हाम्रो डोरी भयो, यो हाम्रो काँटी झुन्डामा यो हाम्रो क्यालेन्डर या फोटो राख्यौँ भने जसरी अब हामीले यो के भयो हाम्रो मिन पोजिसन। अब सपोज गरिदिउँ यसलाई हामीले हातले यतासम्म लैदिउँ न, यहाँसम्म लैदिउँ भने अनि छोडिदिउँ भने फेरि यहाँ आउँछ, फेरि यहाँ आउँछ, फेरि यहाँ आउँछ, फेरि यहाँ आउँछ है। कुनै पनि एङ्गल बनाउँछ कि यसले है, कुनै पनि आफ्नो मिन पोजिसनबाट एङ्गल बनाउँछ नि त हो। यस्तोलाई के भन्छ त भन्दा हाम्रो एङ्गुलर सिम्पल हार्मोनिक मोसन भनेर भन्छ है। ल अनि if it slightly pushes from the mean position and release it made the angular oscillation, अगाडि यता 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 गरेर एङ्गुलर ओसिलेसन बनाउँछ है। ल अब हेर्नु, अब हामीले डेरिभेसन सुरु गर्छौँ। अब के कन्सिडर गऱ्यौँ, let us consider the wheel of moment of inertia I. एउटा व्हील लियौँ, एउटा कुनै पनि गोलो व्हील लियौँ, त्यसको मोमेन्ट अफ इनर्सिया के छ त आई छ भने एट्याच टु the wire, यो चाहिँ केसँग एट्याच छ त भन्दा वायरसँग एट्याच छ भने suspended with the help of rigid support. Rigid support यो कुनै नहल्लिने सपोर्ट भन्ने खोजेको है। रिजिड सपोर्ट भनेको यो नहल्लिने सपोर्टसँग के गर्यो त यसले एट्याच गर्यो भने oscillate about the suspension wire passing through the center. When the balance wheel is rotate the wire exert restoring torque. Let OA, हेऱ्यो ओ र ए चाहिँ हाम्रो के छ इक्विलिब्रियम लाइन भनेको मिन लाइन छ भने in as shown in the figure, यो फिगरमा यो OA के छ हाम्रो मिन लाइन छ भने अब के गर्नु पर्यो भन्दाखेरि मिन लाइन छ भने let at any instant the wheel rotate and made angle theta. अब जसरी OA हाम्रो मिन लाइन छ भने सपोज गर्यो यो यतासम्म आयो रे, के बनाएर एङ्गल थिटा बनाएर आयो भने हाम्रो the equilibrium line such that OAB है, AOB भनेको थिटा हो, यो थिटा है, यो थिटा है, यो नझुकिनु, यो झुकिनु होला, यो थिटा भनेर लेख्नु है। OAB यदि हाम्रो थिटा हो भने हामीले के लेख्न मिल्छ, एक्सपेरिमेन्टली के थाहा पाइयो भन्दा रिस्टोरिङ टर्क है, रिस्टोरिङ टर्क भनेको is directly proportional to angular displacement theta भनेको tau is equal to directly proportional to theta भनेको यहाँबाट हामीले जति एङ्गल यता तान्यौँ नि, जति एङ्गल यता तान्यौँ भने त्यो टर्क है भनेको जति फोर्स लाग्छ। जसरी अब हामीले यही सिम्पल पेन्डुलममा या कुनै पनि स्प्रिङमा, ल सिम्पल पेन्डुलमकै कुरा गरौँ है, सिम्पल पेन्डुलमलाई हाम्रो मिन र एक्सट्रिम छ, यहाँबाट यहाँ लाउन पर्यो भने यो फोर्स यहाँबाट यहाँ जाँदा जति फोर्स लाग्छ त्यो चाहिँ यहाँसम्म जाँदाखेरि चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु why हुन्छ भनेर भनेको थियौँ नि हो। त्यसै गरी यहाँबाट यहाँ जाँदाखेरि जति टर्क लाउँछ, किनभने यहाँ एङ्गलमा के हुन्छ त फोर्सलाई हामीले के को रिप्रेजेन्ट गर्छौँ भन्दा टर्कको रिप्रेजेन्ट गर्छ, त्यो चाहिँ कति एङ्गलमा घुम्छ त है, यो थिटा कति एङ्गलमा घुम्छ त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। तर के हुन्छ त भन्दा नेगेटिभ साइन हुन्छ। अनि फेरि हामीले यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हटाइदियौँ भने minus K theta, where K is the proportionality constant and known as torque of the wire and the negative sign indicate that the torque is restoring भनेको अब यो त हाम्रो फोर्स त यतातिरको डिरेक्सनमा लाहौँ नि त, फेरि पछि चाहिँ फोर्स यतातिर गइरह तर रिस्टोर हुँदाखेरि यो यतातिर आउन खोज्छ नि त, हो कि होइन? हामीले जसरी यो पेन्डुलममा हामीले यतातिर राख्यौँ भने यसको रिस्टोरिङ फोर्स कता हुन्छ? यतातिर हुन्छ। हामीले डिस्प्लेस यता गऱ्यौँ भने वाइ यता डिस्प्लेस भन्यो भने त फोर्स यतातिर आउँछ। त्यही भएर एफ is equal to हाम्रो के हुन्छ? Minus is equal to minus KY हुन्थ्यो कि हुन्थेन? त्यसरी चाहिँ यो पनि के हो? Torque is equal to minus K theta हुन्छ हाम्रो है। त्यो सेम त्यही हो कि हामीले त्यो जुन अगाडि जुन हामीले सिम्पल हार्मोनिक मोसन पढेको थियौँ नि त्यसकै प्रिन्सिपलमा हो कि त्यसमा ठ्याक्क ठ्याक्क मैले अगाडि जुन जुन टर्मलाई एङ्गललाई लिनियरमा छ भने एफ भन्छ, अनि एङ्गुलरमा छ भने फोर्सलाई टर्क भन्छ, अनि लिनियरमा वाइलाई लिनियरमा डिस्प्लेसमेन्टलाई एक्स भन्छ, अनि एङ्गुलरमा डिस्प्लेसमेन्टलाई टाउ थिटा भन्छ। यसरी जुन जुन जे जे भने त्यसरी नै यसरी हामीले अगाडिको जुन जुनलाई हामीले यो थप्दै गयौँ भने त्यसलाई रिप्लेस गर्दै गयौँ भने यही हो, सेम त्यही हो है। यो यसको जुन खालको ल छ त्यो सेम एङ्गुलर सिम्पल हार्मोनिक मोसनकै ल हो, या सिम्पल पेन्डुलममा हामीले डेरिभेसन गरेको थियौँ नि त्यसैको ल हो है। ल भनेदेखि also torque of rotational body can be express as, torque भनेको हामीले अगाडि के लिएको थियौँ, टर्कलाई फेरि हामीले केले रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि torque is equal to I alpha भनेको F is equal to MA पनि लेख्न मिल्थ्यो कि मिल्थेन? मिल्थ्यो नि त। अनि मैले के भनेको थिएँ अगाडि, फोर्सलाई टर्कले रिप्लेस गर्न मिल्छ एङ्गल हुँदाखेरि, अनि मासलाई चाहिँ हामीले केले मोमेन्ट अफ इनर्सियाले, अनि एलाई केले यो अल्फाले रिप्रेजेन्ट गर्छ हो, सेम त्यही हो है। यो है त्यहाँबाट आएको यो अगाडि मैले भनिसकेको छु है कसरी आयो भनेर। ल अब यसलाई एउटा टर्क यो आयो, अर्को टर्क यो आयो भने हाम्रो इक्वेसन 1 र 2 बाट हामीले के लेख्न सकिन्छ भन्दा from equation 1 and 2 I alpha is equal to minus K theta हो कि होइन, minus K theta I alpha, यो दुइटालाई हामीले इक्वेट गरिदिउँ, यो टर्क र टर्क यो र यो इक्वल छ भने minus K theta is equal to I alpha है, यो इक्वेसन 1 र 2 बाट आयो है। यो भनेदेखि alpha is equal to minus theta है, यो होइन, यो अल्फा is equal to यो यता चाहिँ के बाई I हुन्छ है, यो alpha is equal to K by I है। यो मैले यहाँ लेख्न बिर्सेछु हजुरहरूलाई है, यो नझुकिनु होला है। भनेको ए भनेको के हो त भन्दाखेरि A is equal to minus K by I theta हो कि होइन, यो अल्फालाई सरी ए होइन यो अल्फा है, यो अल्फा हामीले यतातिर राख्यौँ र आईलाई यता पठाइदियौँ भने alpha is equal to minus K by theta, यसलाई इक्वेसन 3 भनेर लेखिदिउँ है। भनेदेखि के बाई अल्फा है, यहाँ म थोरै लेखिदिन्छु के बाई I है, के बाई I भनेको ए केसँग डाइरेक्टली प्रोपोर्सनल छ यो ए है, ए भनेको एसिडेसन हो कि होइन है, एसिडेसन हाम्रो सिम्पलमा भन्थ्यौँ भने अल्फालाई हामीले एङ्गुलरमा रिप्रेजेन्ट गर्छौँ, अल्फालाई केसँग डाइरेक्टली प्रोपोर्सनल छ त भन्दाखेरि हाम्रो थिटासँग, भनेको के हो त भन्दाखेरि since angular acceleration is directly proportional to the angular displacement the angular motion of the balance wheel is simple harmonic motion है। भनेको जसरी अब लिनियरमा नै हाम्रो के आउँथ्यो, acceleration is directly proportional to Y आउँथ्यो नि त हाम्रो यो सिम्पल हार्मोनिक यो पेन्डुलमको, त्यसै गरी हाम्रो अहिले हाम्रो के आयो अल्फा is भनेको यो अल्फा यो एसिडेसनको टर्ममा एङ्गुलरको alpha is directly proportional to के त थिटा है, सेम यही आयो है। भनेदेखि यो के हो त भन्दा सिम्पल हार्मोनिक मोसन हो भनेर हामीलाई के भयो त थाहा भयो है। त्यो हो भने है अब हामीले के निकाल्न पर्यो त भन्दा टाइम पिरियड निकाल्न पर्यो है। हामीले के निकाल्न पर्यो, टाइम पिरियड निकाल्नु पर्यो। हामीले गर्न खोजेको के हो त भन्दाखेरि यही एङ्गुलर डिस्प्लेसमेन्टको यही एङ्गुलर मोसनमा यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ आउँदाखेरि कति टाइम लाग्छ त भनेर हामीले टाइम पिरियडै निकाल्न खोजेको है। त्यसको लागि हामीलाई के थाहा छ भन्दा angular for simple harmonic motion acceleration is given by एसिडेसनले के जनाउँछ हाम्रो simple harmonic angular simple harmonic मोसनमा के हुन्छ, एसिडेसन भनेको के हो त भन्दाखेरि A is equal to minus omega square theta हो कि होइन, हो कि होइन, हो है। या हामीले यसलाई के भन्न मिल्छ, के अरे हाम्रो एलाई हामीलाई अल्फाले जसरी टाइम पिरियड सिम्पल हार्मोनिकमा हाम्रो A is equal to minus omega square Y हुन्थ्यो नि त, हो कि होइन। हामीले त्यही भएर एङ्गल भएको टार्म, एङ्गल भयो भने के हुन्छ, यसलाई केले रिप्लेस हुन्छ, अल्फाले। ओमेगा त ओमेगा हुन्छ, तर वाइलाई केले रिप्लेस हुन्छ त थिटाले है। यसरी आएको हुन्छ है। यो त भन्न परेन मैले है। ल सरी, भनेको अब फर्म इक्वेसन, यसलाई हामीले इक्वेसन 4 दियौँ भने, यसलाई इक्वेसन 4 दियौँ भने from 3 and 4 we get, यो अगाडिको 3 र 4 हेरौँ न, हामीले हेऱ्यो 3, हेऱ्यो यो वाला 3 है, यो 3 को नि हामीले यो एसिलेसन हो है, माइनस के बाई थिटा, अनि यो पनि के हो त हाम्रो एसिलेसन हो, माइनस ओमेगा स्क्वायर भनेदेखि यो दुइटा एसिलेसनलाई इक्वल गरिदिउँ भने यसलाई माइनस ओमेगा स्क्वायर थिटा र अगाडिको के आएको थियो त भन्दा माइनस के बाई I theta है, यो दुइटा इक्वल भयो। अब यहाँ काटकुट गरौँ न, यो थिटा र थिटा काटिन्छ, अनि अर यो माइनस र माइनस पनि काटियो, ओमेगा स्क्वायर भनेको के बाई I भयो। अब यसलाई हामीले गर्न ओमेगालाई यता हटाउनको लागि यता हामीले रुट लगाइदियौँ। अब हामीलाई के थाहा छ, ओमेगा भनेको 2 पाई एफ हो कि होइन, एफ भनेको 1 बाई टाइम हो, यो म त सुरुबाट भनेको छु। भनेको ओमेगा के भयो 2 पाई बाई टी हो कि होइन, एफ भनेको 1 बाई टाइम भएपछि भनेको 2 पाई टी है। ल यो मैले अगाडि पहिला पनि भन्दै आएको हो, भनेको ओमेगा भनेको 2 पाई बाई टी आयो is equal to root under K by I. अब यसो गरौँ, टाइम पिरियड निकाल्ने हो कि होइन, टाइम पिरियड अगाडि यो यता यो यता गरिदिउँ न, यसलाई इन्टरचेन्ज गरिदिए भने के आउँछ त भन्दाखेरि therefore T is equal to 2 pi root under I by के त हाम्रो के आयो है, यो I by के, किनभने यो यता आउँछ, तलको आई माथि, माथिको के तल आएपछि त 2 पाई I by के, जुन हाम्रो के हो त रिक्वायर्ड एक्सप्रेसन हो है। यो के हो त, this is the required expression for the time period of the balance wheel है। यस्तो आउँदो रहेछ टाइम पिरियड चाहिँ हाम्रो एङ्गुलरको टर्ममा है, एङ्गुलर सिम्पल हार्मोनिक मोसन। हाम्रो लिनियरमा कस्तो आएको थियो रे, h is equal to 2 pi root under L by G आएको होइन, हो कि होइन? एल भनेको हाम्रो के हो, कुनै पनि पेन्डुलमको लेन्थ हुन्थ्यो, अनि यो जी भनेको एसिलेसन ड्यु टु ग्राभिटी हो कि होइन भनेर हामीले निकालेको थियौँ हो कि होइन। तर यहाँ हाम्रो के आयो, टाइम भनेको कति आयो त भन्दाखेरि 2 pi root under I by K, I भनेको हाम्रो मोमेन्ट अफ इनर्सिया, के भनेको हाम्रो कन्स्ट्यान्ट, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो यो हाम्रो के भनेको चाहिँ है। यो भनेको स्प्रिङ कन्स्ट्यान्ट, यो यसको चाहिँ हाम्रो सुरुमा हामीले के भनेको थियौँ, के को भ्यालु चाहिँ हाम्रो के हो त भन्दाखेरि केलाई हामीले के भन्छौँ त भन्दाखेरि यो टर्सनल कन्स्ट्यान्ट है, यसलाई चाहिँ हामीले के भन्छौँ त टर्सनल कन्स्ट्यान्ट भनेर भन्छौँ कि भनेको थियौँ नि अगाडि हो। यसलाई चाहिँ हामीले टर्सनल कन्स्ट्यान्ट अफ स्प्रिङ, यो वायरको के हो त टर्सनल कन्स्ट्यान्ट भने यो वायरले हो नि त कतिको घुमाउने के गर्ने, वायर टाइट छ कि लुज छ कि त्यसले गर्दा के गर्छ त भन्दा यो कति एङ्गलले घुम्छ। अनि मोमेन्ट अफ इनर्सिया भनेको कति मोमेन्ट चाहिन्छ त भनेको I is equal to MR square हो कि होइन, मोमेन्ट अफ इनर्सिया भनेको हो, त्यो मासले डिपेन्ड गर्ने भयो, रेडियस कतिको टाढा छ भने डिपेन्ड गर्ने भयो, हो यसले यो पनि डिपेन्ड हुने भयो। तर त्यो अगाडि हामीले जुन सिम्पल हार्मोनिक मोसनमा हेरेको थियौँ नि, त्यसमा के थियो, टाइम मासले के थियो डिपेन्डै थिएन, तर एङ्गलमा के हुँदो रहेछ, मासले के चाहिँ डिपेन्ड हुँदो रहेछ है। ल यसरी हाम्रो के आयो त, यो चाहिँ हाम्रो एक्सप्रेसन आयो। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ है। हजुरहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म त्यहाँ हजुरहरूलाई रिप्लाई दिन्छु। ल अब यो लगभग सेकेन्ड लास्ट टपिक हो। अब हामीले चाहिँ oscillation, damp oscillation, free oscillation भन्ने छ हाम्रो यो सिलेबसमा, त्यो हेर्छौँ नेक्स्ट पार्टमा। अनि त्यसपछि हामीले फ्लुइडतिर जान्छौँ। ल हजुरलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल आजलाई यति नै, thank you सबैजनालाई।